नयाँ गठबन्धनमा 8 दल, कांग्रेसलाई राष्ट्रपति, जसपाले पायो उपराष्ट्रपति। कांग्रेसको तर्फबाट रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेद्वार बन्दै राष्ट्रपति उम्मेद्वारतर्फ आज 8 बजेदेखि 3 बजेसम्म हुने। पृथ्वी राजमार्गको घाँसीकुवा विमलनगर खण्ड दैनिक 4 घण्टा बन्द गरिने। मयु भाटियाले एक एक विकेट हात पारे। दोस्रो खेलमा नेपालले आज कुवेतसँग सामना गर्दै। आकस्मिक रूपमा घोषणा गर्ने सार्वजनिक विधमा पनि बैंकले सेवा दिने। सरकारबाट बाहिरिने एमालेको संकेत, डाक्यो सचिवालय बैठक। फागुन 18 गतेदेखि पृथ्वी राजमार्ग बन्द गरी भिड काट्ने। गुल्मीमा 84 वर्षका वृद्धले गरे 64 वर्षीय नारायणीसँग विवाह, भन्छन् एक्लै थियो अब खुसी छौँ। वैदेशिक रोजगार विभागमा सेवा लिन जाँदा परिचय पत्र अनिवार्य। पसिना बगाएर कमाएको 8 लाख बैंकबाट हरायो। अस्ट्रेलियाको विद्यार्थी भिसा नियममा परिवर्तन। एसियन हाइड्रो पावरको आइपिओ बाँडफाँड मिति तय। 69,720 जनाले मात्र सेयर पाउने। सर्वोच्चले दिएनन् सन्दीपलाई विदेश जाने अनुमति। युक्रेन राष्ट्रपतिको भनाई, युद्ध हारेका छैनौं, जित्न हरेक कदम चाल्नेछौं। छोरा भेट्न अस्ट्रेलिया पुगेकी आमाको विमानस्थलमै निधन, शव नेपाल पठाउन सहयोगको अपिल। भारतको छत्तीसगढमा सवारी दुर्घटना, 11 जनाको मृत्यु, 10 जना घाइते। दर्शकवृन्दहरू, यी हेडलाइनका साथै देश विदेशका 25वटा समाचारहरू संक्षिप्त रूपमा लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। नमस्कार, टेक्निकल वाइटी नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म युवराज। आज मिति 2079 साल फागुन महिनाको 13 गते शुक्रबार, इस्वी सम्वत 2023 फेब्रुअरी 25 तारिक। दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा र महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। तपाईहरूले हाम्रो न्युज भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। सुरुवात गरौँ नयाँ 8 दलको प्रसङ्गबाट। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाललाई पुस 10 गते प्रधानमन्त्री बनाउने साझेदारी गर्दै निर्णय भएको केपी शर्मा एमाले सहितको वर्तमान सत्ता गठबन्धन 2 महिनाभित्र नपाउँदै भत्किएको छ। पुस 10 गते एमाले र माओवादीबीच प्रधानमन्त्री र सभामुख आलोपालो र राष्ट्रपति एमाले लिने साझेदारीसहित नयाँ सत्ता गठबन्धन निर्णय भएको थियो। तर नयाँ राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ताको एक दिन अघि नेपाली काङ्ग्रेस नेतृत्व रहेको पुरानो माओवादी सहित 5 दलीय गठबन्धन बिउताउने सहमति भएको छ। साथै उक्त गठबन्धनमा प्रतिनिधि सभामा रहेका अन्य 3 दल लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, जनता पार्टी र नागरिक जनमुक्ति पार्टी नाउपा समेत सहभागी भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको 8 दलको बैठकमा नयाँ गठबन्धन निर्णय गर्ने सहमति भएको हो। गठबन्धन बैठकमा प्रतिनिधि सभाको ठूलो दलको हैसियतमा नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिने सहमति भएको नेकपा एकीकृत समाजवादी नेकपा एसका महासचिव प्रकाश ज्वालाले जानकारी दिए। संसदको ठूलो दलको हैसियतमा नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिने सहमति भएको छ, उनले 8 दलीय बैठकपछि पत्रकारसँग भने। राष्ट्रपतिमा काङ्ग्रेसले सार्ने उम्मेद्वारलाई जिताउन सबै दल लाग्ने सहमति भएका छ। निर्वाचन अघिको गठबन्धनलाई निरन्तरता दिँदै अघि बढ्ने हामीबीच समझदारी बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने मनसायका साथ संसदीय प्रक्रिया अघि बढाएपछि काङ्ग्रेस नेतृत्वमा माओवादी केन्द्र, नेकपा एस, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा बीच गठबन्धन निर्णय भएको थियो। प्रमुख राजनीतिक दलका साथै विभिन्न पक्षसँगको द्विपक्षीय र बहुपक्षीय छलफलपछि शुक्रबार साँझ बसेको 8 दलको बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदको ठूलो दलको हैसियतमा काङ्ग्रेसलाई राष्ट्रपति दिन प्रस्ताव गरेको लोसपा नेता राजेन्द्र महतोले जानकारी दिए। काङ्ग्रेसलाई राष्ट्रपतिमा समर्थन गर्ने प्रस्ताव गर्दै दाहालले गठबन्धन रहेका दलहरूलाई सरकारमा सहभागी हुन पनि आह्वान गरेका छन्। प्रधानमन्त्री दाहालले नयाँ राजनीतिक यात्रा सुरु भएको घोषणा गरेको जानकारी महतोले दिए। प्रधानमन्त्री दाहाललाई उद्धत गर्दै उहाँले भने, तपाईहरू सबै सरकारमा सहभागी भएर मुलुक सामु देखाएका राजनीतिक चुनौतीको सामना गर्दै अब राजनीतिका मुद्दामा पनि हामी एक भएर अघि बढ्नेछौँ। आफ्नो पार्टीको अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रिय सहमतिका लागि राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सारेको बताउँदै नेता महतोले भने, हाम्रो उम्मेद्वारका पक्षमा राष्ट्रिय सहमति नजुटेकाले बैठकमा सहभागी दलहरूबीच काङ्ग्रेस उम्मेद्वारलाई सहयोग गर्ने सहमति भएको छ। बैठकमा काङ्ग्रेसलाई राष्ट्रपति र उपराष्ट्रपति आफ्नो पार्टीलाई दिने सहमति भएको जसपा अध्यक्ष उपेन्द्र यादवले जानकारी दिए। काङ्ग्रेसलाई राष्ट्रपति र जसपालाई उपराष्ट्रपति दिने सहमति भएको छ, उनले भने। सरकारमा सहभागिता सहितका शक्ति बाँडफाँड कुरा पछि हुँदै जान्छ। संविधानमा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र समुदायको हुनुपर्ने व्यवस्था छ। जसपा स्रोतका अनुसार सांसद रामसायक यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने अध्यक्ष यादवले तयारी गरेको छ। पार्टी प्रवक्ता मनिष सुनारले पनि रामसायकलाई नै उपराष्ट्रपतिको उम्मेद्वार बनाउने सम्भावना रहेको बताए। रामसायक 12-2बाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। उनी उपराष्ट्रपति भए 12-2मा उपनिर्वाचित हुनेछ। उपनिर्वाचनमा पार्टी अध्यक्ष केन्द्र स्वयं उम्मेद्वार हुने योजनामा छन्। मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उपेन्द्र सप्तरी 2बाट पराजित भएका थिए। सो क्षेत्रबाट जनमत पार्टीका अध्यक्ष सीके राउत विजयी भएका। त्यसैगरी नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपालले पनि राष्ट्रपतिमा दावी गरेको, तर उनले व्यवस्थापनका विषयमा अहिले कुनै पनि सहमति बनिसकेको दावी यादवले गरे। उहाँले काङ्ग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्नुभयो। यादवले भने, अरू विषयमा पनि कुरा हुँदै जानेछ। यद्यपि प्रदेशदेखि संघको सरकारसम्म नेकपा एमालेलाई सम्झनात्मक सहभागिताका साथै अध्यक्ष नेपाललाई पनि प्रधानमन्त्री बनाउने प्रमुख दलबीच साझेदारी बनेको स्रोतको दावी छ। प्रधानमन्त्रीको कार्यकाल तीन शीर्ष नेतामा बाँड्ने र कार्यकाल उनीहरूले नै टुङ्गो लगाउने भएका छन्। दाहाल पछिको कार्यकाल नेकपा एमालेका अध्यक्ष नेपाललाई दिने साझेदारी भएको छ। निर्वाचनमा सिट बाँडफाँडमा असन्तुष्ट बनेको जसपा अन्तिम समयमा पाँच दलीय गठबन्धन छाडेर एमालेसँग चुनावी तालमेल गर्न पुगेको थियो भने लोसपा गठबन्धन जोडिएका थियो। तर निर्वाचनपछिको सत्ता समीकरणमा प्रतिनिधि सभाको ठूलो दल बनेको काङ्ग्रेसले पूर्व सहमति विपरीत प्रधानमन्त्री नछाडेपछि माओवादी केन्द्रका अध्यक्ष दाहाल एमाले सहितको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। यसैगरी एसियन हाइड्रोपावर कम्पनीको आइपिओ आइतबार फागुन 14 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटल मार्केटका अनुसार आइतबार फागुन 14 गते बिहान 9 बजे आफ्नै कार्यालय नागपोखरी आइतबार फागुन 14 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटल मार्केटका अनुसार आइतबार फागुन 14 गते बिहान 9 बजे आफ्नै कार्यालय नागपोखरी नक्साल काठमाडौँमा आइपिओ बाँडफाँड गर्ने तयारी गरिएको छ। यता एसियनको आइपिओ हात पार्न भाग्यकै भर पर्नुपर्ने यसका मागभन्दा 23.84 गुणा बढी आवेदन परेको छ। यस यथार्थ गोला प्रथाबाट आइपिओ बाँडफाँड हुनेछ। यसमा 14,92,778 जनाले कुल 1,66,26,520 किताको लागि आवेदन दिएका छन्, जसमा 96,720 जनाले मात्र सेयर हात पार्ने छन्। बाँकी 14,23,058 जनाले भने हात खाली हुनेछ। हाइड्रोपावरको माघ 27 गतेदेखि फागुन 3 गते सर्वसाधारणका लागि 6,97,200 किता आइपिओ बिक्री खुला गरेको हो। यस कम्पनीले आफ्नो जारी पुँजी 34 करोड रुपियाँको 24.71% अर्थात् 8,40,000 किता सेयर सर्वसाधारणहरूलाई छुट्याएको थियो, जसमध्ये 10% अर्थात् 84,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिएको छ भने त्यस्तै 5% अर्थात् 42,000 किता सामूहिक लगानी कोष र 2% 16,800 किता कर्मचारीहरूका लागि छुट्याएर बाँकी रहेका 6,97,200 किता सर्वसाधारणहरूलाई बिक्री गरेको हो। यसमा बिक्री प्रबन्धकको काम एनआइबिएल क्यापिटल लिमिटेडले गरेको छ।
रेटिङ एजेन्सी केयर नेपालले एसियन हाइड्रोपावरलाई केयर NPBB rating प्रदान गरेको छ भने जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसतमा जोखिम रहेको संकेत गर्दछ। केयर नेपालले 2079 साल असार 17 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2080 वैशाख 15 गतेसम्म बहाल रहनेछ। यसैगरी वैदेशिक रोजगार विभागमा सेवा लिन जाने सेवाग्राहीले परिचय पत्र खुल्ने कागजपत्र देखाउनु पर्ने भएको छ। अनावश्यक भिडभाड बढेको भन्दै विभागले सेवाग्राहीलाई सेवा लिन आउँदा आफ्नो परिचय खुल्ने कागजपत्र लिएर आउन एक सूचना जारी गर्दै जानकारी दिएको हो। विगत केही दिनदेखि विभागमा नियमित कार्य सम्पादनको सिलसिलामा पीडितको नाममा कानुन विधि र प्रक्रिया विपरीतका कार्य गर्दै आउने गरेको भन्दै विभागले कडाई गरेको विभागका निर्देशक कृष्ण प्रसाद भूषालले जारी गरेको सूचनामा भनिएको छ। यसैगरी अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिँदै आएको काम गर्न पाउने अधिकार सम्बन्धी नियम व्यापक हेरफेर भएको छ। यहाँ स्थित शिक्षा विभागले एक सूचना जारी गर्दै कोभिडका कारण दिएको फुल टाइम काम गर्ने अधिकार यही जुनको 30 तारिकदेखि बन्द हुने जानकारी दिएको छ। साथै उनीहरूले काम गर्न पाउने समय सीमा अध्ययन सकिएपछि पाइने वर्किङ भिसामा समेत परिवर्तन गरिएको शिक्षक विभागले जनाएको छ। अस्ट्रेलियाले कोभिडका कारण कामदारहरूको चर्को अभावसँगै गत वर्षको जनवरीदेखि अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई लगाएको काम गर्न पाइने समय सीमा हटाएको थियो। उक्त समयमा जम्मा 2 सातामा 40 घण्टा मात्र काम गरिराखेका विद्यार्थीहरूलाई कानुनी रूपमा फुल टाइम काम गर्न पाउने अधिकार दिएको थियो। तर सरकारले उक्त अधिकार यही जुनको अन्तिमदेखि बन्द गर्ने भएको छ भने विद्यार्थीहरूलाई काम गर्न पाउने अधिकार सातामा 4 घण्टाले बढाइदिएको छ। विभागले आफ्नो सूचनामा जुलाई 1 तारिकदेखि निश्चित मापदण्ड पूरा गरेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूले 2 सातामा 48 घण्टा काम गर्न पाउने जनाएको छ। त्यसैगरी सरकारले तोकेको विषयमा ब्याचलर अध्ययन पूरा गरेका विद्यार्थीहरूलाई दिँदै आएको 2 वर्षे पोस्ट इन्ट्री कार्ड भिसालाई 4 वर्ष बनाएको छ। अस्ट्रेलियाकी गृहमन्त्री क्लोयर ओलिन र शिक्षा मन्त्री जेसन क्लोयरले मंगलबार सरकारले गरेको परिवर्तन उच्च शिक्षा अध्ययनका लागि आएका विद्यार्थीहरूको हितमा रहेको जनाएका छन्। सरकारले गरेको परिवर्तनले उनीहरूलाई अध्ययनका लागि पर्याप्त समय प्राप्त हुनका साथै आफूलाई सहयोग जुटाउन समेत मद्दत पुग्ने मन्त्रीद्वयको भनाइ छ। सरकारले परिवर्तन गरेको पोस्ट स्टडी वर्क भिसाले अहिले देखाइरहेको कामदार अभावलाई समेत पूर्ति गर्न सहयोग पुग्ने अपेक्षा गरेको छ। सरकारले दिने पोस्ट स्टडी वर्क भिसा कार्यक्रममा योग्य हुनका लागि तोकिएको विषय लिएर अध्ययन गरेको हुनुपर्नेछ, जसमा सरकारले अहिले कामदार अभाव देखाएका नर्सिङ शिक्षाका चिकित्सक लगायत दर्जनौं विषयलाई समेटेको छ। तर नेपाली विद्यार्थीहरूको रुचिमा रहेको काउन्सिलिङ लगायतका विषय यसमा नपरेका कारण उक्त विषय पढ्ने विद्यार्थीहरूको यो सुविधा पाउने छैनन्। यहाँ स्थित अध्यागमन तथा विद्यार्थी परामर्श क्षेत्रमा काम गरिरहेका नेपालीले सरकारको यो परिवर्तन सकारात्मक भएको जनाएका छन्। सरकारले विद्यार्थीहरूलाई सातामा 3 दिन पूर्ण काम गर्न दिने र 4 दिन अध्ययनमा ध्यान दिन भन्ने उद्देश्यले यो नियम ल्याएको उनीहरूको भनाइ छ। त्यसैगरी 1.5 दशकदेखि एक्लिएका गुल्मीका 84 वर्षका एक वृद्धले विवाह गरेका छन्। गुल्मीमा 84 वर्षका एक वृद्धले 64 वर्षीय महिलासँग विवाह गरेका हुन्। धुरकोट 2 सुलाफका कुन्दा नान्द खनालले अर्घाखाँचीको सीतागंगा 1 की 64 वर्षीय नारायणी 1.5 दशकदेखि एक्लिएका खनालको श्रीमान बितेपछि एक्लै भएकी नारायणी पौडेलसँग विवाह गरेका हुन्। श्रीमती बितेको 15 वर्ष भएको र छोराछोरी भए पनि आफूलाई बुढेसकालमा एक्लै बस्नुपर्दा दुःख भएकाले विवाह गर्नु परेको खनालको भनाइ छ। पकाउन खाना र बिरामी पर्दा उपचारमा जान समस्या परेकाले साथी खोज्नु परेको उनले बताए। 3 छोरा र 2 छोरी छन्, तर पछिल्ला दिनहरूमा अलि दुखै पाएकोले र एक्लै भएका कारण विवाह गरेको नारायणीले बताइन्। खनाल र पौडेल दुवैका छोरीको नेपालगञ्जमा बिहेबारी भएको छ। छोरी भेट्न गएका बेला संयोगले आफूहरूको भेट भएको र नारायणले बताइन्। वृद्ध अवस्थाको विवाहले जोडी बन्दा निनचार्या सहज र खुसी भएको नारायणले बताइन्।
पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा खण्ड विस्तार भइरहेको छ। उक्त सडक खण्ड 4 लेन विस्तार गर्ने कार्य अन्तर्गत भिर काट्न रात्रि समयमा सडक अवरुद्ध गरिएको छ। मनसुन लागेपछि भिर काट्न तथा सडक विस्तारमा समस्या हुन सक्ने सम्भावनालाई मध्यनजर जारी गरी राति यातायात बन्द गरी कार्य गरिने बताएको हो। राजमार्गको विमलनगरदेखि घाँसीकुवासम्मको खण्डमा भिर काट्न र ब्याक कटिङको कार्य छिटो छरितो कार्यका लागि मुगलिन पोखरा सडक योजना पूर्व खण्डबाट अनुरोध भई बमोजिम सो निर्णय भएको प्रमुख जिल्ला अधिकारी अनुसार फागुन 18 गतेदेखि 27 गतेसम्म राति पूर्ण रूपमा बन्द गरी काम गर्ने निर्णय भएको छ। 10 दिन राति 12 बजेदेखि 4 बजेसम्म आवश्यक बाहेकका सवारी साधन दैनिक रूपमा बन्द गरी काम गरिने प्रजिया रिजालले बताउनुभयो। मनसुन सुरु हुने बेला भएको छ। मनसुनलाई मध्यनजर गरी निर्णय कार्यालय सहज छिटो छरितो बनाउने उद्देश्यले यो निर्णय गरिएको हो। उहाँले भन्नुभयो, यसले पछिल्ला दिनहरूमा यस राजमार्ग मार्फत आवत जावत गर्ने सवारीलाई सहज हुनेछ। दर्शकवृन्दहरू, यिनै समाचारका साथै हामी समाचारका अन्त्यमा आइपुगिसकेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईहरूको केही टीका टिप्पणीहरू छन् भने तलको कमेन्ट बक्समा सोध्न नभुल्नुहोला र दैनिक रूपमा सत्य तथ्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी पल तपाईहरूको सुखद रहोस्। धन्यवाद।